हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो एनदर भिडियोमा। अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज चाहिँ म कपाल काट्ने भनेर बसिरहेको थिएँ है, सोचिरहेको थिएँ। अनि पानी बहुत परिरहेको छ क्या। बिहान भान्जीलाई खानासाना खुवाएर स्कुल पठाएँ, अनि दिदी हुनुहुन्न नि त, अनि त्यही भएर खानासाना खुवाएर स्कुल पठाएँ। अनि कपाल काट्न जानु पऱ्यो भनेर सोचिरहेको, पानी पर्न थालेको। त्यहाँदेखि पानी परेको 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 सुतेको, एक निन्द्रा सुत्यो। अनि सुतेर उठ्दा पनि पानी नै परिरहेछ क्या। बनाइ म देखाउँछु, पानी लोत्तो परेछ यार, पानी लोत परिरहेछ, पानी यस्तो परिरहेछ क्या। अनि आज चाहिँ म कपाल काट्न जाने भने सोचिरहेको थिएँ नि त, पानी त्यही भएर पऱ्यो होला सायद, म कपाल काट्न जाने भने भएर नि। अनि अब जानु पऱ्यो भनेर निस्किनु लाग्यो, झन् पानी ठुलो झर्क्यो के। अब के गरौँ के गरौँ भइसक्यो। अब कपालले यस्तो सबले जङ्गली जस्तो कपाल, कपाल काट बाबु भन्न थाल्यो है। मम्मी बुवाले नि कपाल काट्नुपर्छ, अब यो यस्तो कपाल पालेर भएन यो भन्यो। मलाई नि यसो सोच आयो, अब त गर्मी महिना छ नि त, काम गर्दा पनि पुरै पसिनै पसिना हुन्छ। अनि त्यही भएर कपाल काट्ने भनेर सोचेको, पानी परे परे छ अघि नैदेखि कपाल काट्नै जाने पाएन क्या। आज कपालै नकाट भन्ने जस्तो छ क्या मलाई सायद। अनि म आज बजार पनि जाने भनेको थिएँ, अब जान पनि पाएन। मल सोल किन्नलाई गाउँमा पठाइदिनु पर्ने, केही गर्नै पाएन क्या मैले आज पानी परेर। आज त 15 साउन हो कि असार हो, 15 असार होला सायद, दही चिउरा खाने के हो, 15 असार होइन के हो मलाई थाहा नै भएन। मैले चाहिँ भिडियो खासै बनाउँदिनँ क्या, अनि भ्लग आएन भ्लग आएन भन्नुभएको थियो युट्युबमा होइन सबैजनाले। अब चाहिँ आउँछ, अनि तपाईँहरू ढुक्क भएर बस्नुहोस्। फाइनली नानी चाहिँ स्कुलबाट आइसक्नु भएको छ। नानी यता हेरिस् न, उ त्यहाँ नानीको साथीहरू पनि छ बाहिर। अनि म चाहिँ यतातिर लम्पतार भएर बसिरहेको थिएँ, पानी परिरहेको नि त। अनि कपाल काट्न जाने भनेको पनि जानु पाएन। नानी पनि जाने हो बजार मसँग? अरे मेरो नानीले कति पढ्यो? केही पढेन?
धेरै पढ्यो।
ए म त केही पढेन भनेर सुनिरहेँ। अनि त्यही अब नानीले कपडा सपडा फेर्छ। अनि नानी अब मामा भान्जी चाहिँ हामी टक्क लाएर कहाँ जाने नानी? घुम्न जाने? घुम्न मन लागेको छ? घर जाने हो गाउँ मामा घर? किन? म चाहिँ अब कपाल काट्नतिर जानु लाग्यो। अनि पानी अझै परिरहेको रहेछ, अब पऱ्यो नि पऱ्यो सबै गइदिने हो है। नानी के गर्ने, पानी परिरहेको रहेछ त। भान्जी तिमी रुममै बस्ने हो? रुममै बस्ने नजाने हो? जाने हो? जाने हो? ल जाने हो, पानीमा भिज्दै मामा भान्जी। त्यो अब पानीमा भिज्दै जाने हो अब मामा भान्जी नै कपाल काट्नतिर। अनि कपाल त काट्नु पऱ्यो नि त, झ्यापुल्टे भइरह। अनि मम्मी बुवाले लो त अनि कराइरह नि त। अनि त्यही अब म चाहिँ भिडियो चाहिँ अफ हान्छु है, मेरो पानीमा भिज्यो नि त मोबाइल वाटरप्रुफ होइन। अनि त्यही हो। अनि अहिले चाहिँ म कपाल काट्ने पसलमा, अनि यहाँ मेरो पालो आएन क्या, यहाँ काटिरहेछ। अनि यस्तो झ्यापुल्टे कपाललाई अब काटेर चिक्ना चमेली त गर्नु पऱ्यो।
बात तो सही है।
चिक्ना चमेली हो। अनि त्यही भएर अब टाउको वर्तमान हान्ने लाग्यो है। अनि कस्तो देख्छ अनि है त।
A few moments later.
Finally मैले चाहिँ कपाल काटेर आएँ। अनि अहिले चाहिँ यस्तो यस्तो बनाइदियो यार, नराम्रो के हो यत्रो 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 कति लामो कति थियो नि कपाल, यत्रो त्यो कपाल। अनि मेरो कपाल काटेर चाहिँ यस्तो भइसकेको छ। अनि त्यही हो गाइस। अनि कस्तो देखिरहेको छ न्यु लुक्स, कस्तो देखिरहेको छ न्यु लुक्समा? अनि ह्यान्डसम देखिरह होला, तर मलाई लाग्छ म नराम्रो छु यार। अब कपाल निकालिहालौँ, अब कपाल काटेपछि त झन् मलाई नराम्रो लाग्छ, म आफैलाई क्या नराम्रो लाग्छ। अब त मलाई कोही केटीले नि हेर्दैन यार।
ना
अब कोही केटीले पनि हेर्दैन भने मतलब कसैले नि अब मलाई चाहिँ त्यो हुन्छ नि गुन्डा यहाँ ऊ रहेछ भन्ने टाइपले चाहिँ हेर्दैन क्या। अब म सोझो भएँ कपाल काटेर, अब चाहिँ मलाई सबले ओहो यो त सोझो भएछ, कपाल काटेर यो चेन्ज भएछ, म अनि ह्यान्डसम भएछु। त्यही हो। यतातिर पानी परिरहेछ, हेर्न सक्नुहुन्छ। धादिङको आजको मौसम चाहिँ एकदम राम्रो छ। किन भन्दाखेरि पानी परिरहेछ नि त, एकदम राम्रो कुरो हो यो भनेको। किन भन्दा गर्मी हुन्छ नि त हामी बजारमा बस्नेहरूलाई, अनि पानी परिरहेछ, एकदम रमाइलो फिल भइरहेछ। खोला त्यहाँ देख्न सक्नुहुन्छ पुरै रातो भइरहेछ यतातिर। अनि तर पनि हामीलाई बाल छैन कि त्यो खोला रातो होस् कि कालो होस् कि निलो होस् कि हरियो होस् मतलब छैन है। त्यही हो। अब सो हेर्दै गर्नु होला। अनि मेरो भिडियो चाहिँ अब आउँछ ल, अब बिस्तारै बिस्तारै आउँदै गर्छ। अनि लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। अनि टिकटकबाट हुनुहुन्छ भने फलो, कमेन्ट अनि रिपोस्ट अनि सेयर गर्न नबिर्सनु होला। यति नै भन्न चाहन्छु। हस्त धन्यवाद, टाटा, बाई बाई।